यो परम प्रभु भगवान श्रीहरिको कृपाद्वारा शुभारम्भ भएको 51 झुला महोत्सवको आज 27औं दिनमा हामीहरू आइपुगेका छौँ। आज 28औं दिनमा हामीहरू आइपुगेका छौँ। आज के नाम? लक्ष्मी अष्टमाया लक्ष्मी, उहाँ अष्टनारायण लक्ष्मी, उहाँहरूको आफ्नो समयदेखि उहाँहरूले जुन कुरा गर्नुभयो, उहाँहरूको धाम गमन पछाडि पनि उहाँहरूका पुत्रहरूद्वारा जुन कुराको स्मृति गराएर र यसको विशेष गरेर यो प्रेरणा हाम्रो पञ्चमाया महामाया दिदीहरूद्वारा जसरी गराइरहनु भएको छ, यो महत्त्वपूर्ण कुरा छ। किनभने पिता र माताको धाम गमन भए पछाडि माताजीले गरेर आएको कुरालाई तिमीहरूले गर्नुपर्छ भनेर आफ्ना भानिजहरूलाई सम्झाइदिएर बुझाइदिएर र त्यो श्रद्धा हुनु पनि ठुलो कुरा छ। किन गर्नको लागि श्रद्धा, अब टाढा रहेर पनि आफ्ना पितृहरूले आफ्ना पिता माताले गरेको कुरालाई सदैव अखण्ड रूपमा गरिराख्नु सही भनेर भनिदिनु पनि ठुलो कुरा हो। र उहाँहरूको आत्मा भगवान श्रीहरिको चरणकमलमा रहिरहोस्। किन उहाँहरूले पनि जुन कुरा रोपेर जानुभएको त्यो सब फल रहेछ, सन्तानहरूद्वारा त्यो कुरा निरन्तर भइरहेको छ। र विशेष गरेर त्यसलाई प्रेरणा जसरी आमाहरूले दिनुभएको छ, त्यो प्रेरणा सदैव उहाँहरूलाई पनि प्राप्त भइरहोस् र विशेष गरेर उहाँहरूको आत्यन्तिक कल्याण पनि प्राप्त होस्। जो धामवासी अष्टनारायण लक्ष्मी निनी भन्थ्यौँ हामी, जिस्क्याइरहन्थ्यौँ, बडो भोलापना, सोझोपना, थाहा नभएको जस्तो, तर भित्र भगवत प्रेम अथाह भएको व्यक्ति हामीले पनि दर्शन पाएको, साथमा रहेको र उहाँहरूको आत्मा भगवान नारायणको चरणकमलमा रहोस् भन्दै अब हामी 3 अध्याय भागवत कुञ्ज गान गर्नेछौँ। हिजो हामीले 81औं अध्यायसम्म श्रवण गर्यौं, आज 82, 83 र 84 अध्यायको श्रवण गर्नेछौँ। हरि शरणम। सूर्य ग्रहणमा बन्धु सूर्य सब, सूर्य ग्रहणमा साथली कुरुक्षेत्रपति, साथली यादवहरू गए स्नान गरेर, यादवहरू गए दान र पूजा गरे अति, दान भेट भयो सब देश देशका, भेट भयो सब सम्बन्धी नृपलाई पनि, सम्बन्धी नृप कुरु पाण्डव व्रजवासी आए, कुरु पाण्डव व्रजवासी आए, पर्व मनाउन निम्ति त्यही, पर्व गरे प्रशंसा वृष्णि र यदुको, गरे प्रशंसा सब राजाले भेट गरे, सब राजाले। कहाँ कहाँबाट आएका छन्? एउटा तीर्थ हो, पुण्यस्थल, जहाँ कुरुक्षेत्रमा आज परशुराम कुण्डमा स्नान गर्न भने सबै गएका छन्। द्वारकाबाट पनि पुगे, यता मथुरा अर्थात् ब्रजतर्फबाट पनि सबै गएका छन्। जब आज कुरुक्षेत्रमा कयौं वर्ष पछाडि प्रभुको दर्शन भयो, ब्रजवासीलाई निहाल भए। नन्द बाबाले देख्नुभयो कृष्णलाई, यशोदाले टाढैबाट देख्नुभयो, आफ्नो काखमा खेलेको पुत्र आज ज्यादै ठुलो भइसकेको रहेछ। दौडेर जानुभयो, जहाँ गएर अङ्कमाल गर्नुभयो। अङ्कमाल गर्दै नन्दले भन्नुभयो, यशोदाले भन्नुभयो, कृष्ण एकचोटि पनि तिमीहरूलाई ब्रजको याद आएन? त्यो ब्रजको भूमि, ब्रजका लताहरू, लहराहरू, त्यति मात्र होइन, ब्रजका गाईहरू, झगडा नगर्नुहोस् न हजुर, यहाँ झगडा गर्न आउने ठाउँ होइन नि, जान्छ त्यहाँ कुरुक्क भनौँ न, त्यो भनाभन गरेर सुन्नु पर्यो भने मजा हुँदैन नि। कसैले कसैलाई रिसारिस गर्नु हुँदैन, हरिशरण। यहाँ त हाँसेर सकेसम्म आफूले अर्कालाई ठाउँ छोडिदिएर सजिलो होस् भन्ने ठान्नुपर्छ। कहिले पनि आफूबाट अर्कालाई अप्ठ्यारो होस् भन्ने ठान्नु कसैले पनि हुँदैन, हरिशरण। र सबैले बस्नुपर्छ। अलिकति आफू सर्दिँदा बस्न सजिलो हुन्छ भने सर्दिनु पनि पर्छ है, हरिशरण। त्यसैले त्यो देख्दाखेरि फेरि भित्र चित्त दुख्छ, फेरि हरिशरण कुडिन्छ, ओहो त्यो नगरे भएन हुन्थ्यो जस्तो लाग्छ। त्यसैले आफू अलिकति यति सर्दिँदा अर्को बस्न पाउँछ भने त्यसलाई कहिले पनि क्रोध गर्नु हुँदैन, हरिशरण। त्यो चाहिँ सबैले याद गरौँ, हरिशरण, होइन र? किन सबै बुढाबुढी हुनुहुन्छ, बस्न सहजै होस् न, आउँदाखेरि पछि आउनेले पनि अगाडि आउँदा पनि सहज हुनुपर्छ। हरिशरण। नन्द यशोदा आई छाँदा, नन्द यशोदा हाले छोरा लाई अति हाले भेटी गोपी लाई प्रभुले, भेटी गोपी सम्झाउनु भो यो गगति, भन्छन् गोपी घरमा रहँदा, भन्छन् गोपी पनि होस् तिम्रो सदा स्मृति, पनि होस् तिम्रो। आज वर्षौं पछाडि प्रभुको पाउको दर्शन गर्न पाए। सारा ब्रजवासीको हृदय प्रफुल्ल भयो। जहाँ प्रभु पाउ चाल्नुहुन्थ्यो त्यहाँको यसो रज निकालेर खुसुक्क शिरमा लगाउँथे। आहा प्रभु, यो पदरज खोजेको कयौँ वर्ष भयो तिम्रो। अरू कुनै अभिलाषाले आएका होइनौँ। एक त ब्रज छोड्न मनै थिएन, तर हामीले कता कता सुन्यौँ स्वयं कृष्ण पनि सूर्यग्रहण स्नान गरेर भने कुरुक्षेत्र सेवारी हुन्छ रे। त्यो सुनेर तिम्रो केवल दर्शन गर्ने अभिलाषाले हामी आएका हौँ। सबै वरिपरि निहाल भए। आज भगवानको पाउ पक्रेर मागेको कृष्ण अरू के छ तिमीसँग माग्नु, तर एउटै अभिलाषा छ। के अभिलाषा? आज भन्न लाग्नुभयो, चाहे घरमा नहो, चाहे व्यवहारमा नहो, व्यवहारमा नरही त जीवन चल्दैन। जुनसुकै अवस्थामा रहँदा पनि तिम्रो स्मृति अखण्ड हृदयमा भइरहोस्। हरि शरणम। कस्तो कुरा माग्नु हो? कुनै ऐश्वर्य माग्नु भएन। हामीलाई कुनै स्वराज्य राज्यहरू, कुनै ऐश्वर्य, कुनै बाहिरी जगतको सुख खोजेका होइनौँ। घरमा जस्तो कार्य गर्दा पनि तिमीलाई सम्झेर गर्न पाइयोस्, मेरो कृष्ण छ भन्न पाइयोस्। भन्छन् गोपी घरमा रहँदा, भन्छन् गोपी पनि होस् तिम्रो सदा स्मृति, पनि श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण। सोध्नु भयो सबलाई हरिले, सोध्नु भयो सब क्षेम कुशल अति नम्र बनी, क्षेम कुशल अति भन्छन् नृपहरू काँचा कुशल, तिम्रा दर्शकलाई भनी, तिम्रा सँगै खेलेका गोपालहरू ठुल्ठुला भएछ। आज कयौँ समय पछाडि भेटेको, पर हेर्नु आमा यशोदा रोइरहेकी छ। दौडाउँदै दौडाउँदै गएर यसो हेर्नु आमाका केशहरू पनि फुल्न थालेछ। हिजो सँग काखमा बोकेर हिँड्ने आमाको अवस्था वृद्ध अवस्थामा जान लागेको देख्नुभयो प्रभुले। आमाको गालामा गएर यसो खानुभयो, मैया पलहरू मैले बिर्सेको छैन। सारा गोपीहरू आएर पाउमा परिराखेका छन्। वरिपरि एक एकलाई भेट्नुभयो प्रभुले, सबैलाई गएर वन्दना पनि गर्नुभयो, हृदय लगाउनु भयो, कतिलाई भन्नुभयो मैले बिर्सेको छैन तपाईँहरूलाई। आज म आएको कारण पनि एउटै छ। प्रभुले सङ्केत गरेको कस्तो कारण कृष्ण, तपाईँहरू स्नान गर्न कुरुक्षेत्र आउने भन्ने सुने पछाडि मलाई पनि तपाईँहरूसँग भेट हुन्छ भन्ने अभिलाषाले म आएँ। अब हेर्नुहोस्, भक्तले भगवान भेट्न आएको, भगवानले आएको भयो, म भक्त भेट्न आएँ, कस्तो होला त्यहाँ? आज प्रेमको खोलो बहन थाल्यो। अब राजाहरू वरिपरि आए, राजाहरू पनि वन्दना गर्छन् प्रभु। प्रभुले सोधेको कुशल हुनुहुन्छ भनेर सोधे। भगवानले जब कुशलताको प्रश्न गर्नुभयो, प्रभु तिम्रा भक्तलाई अकुशल कहाँ छ र? हेर्नुहोस् त, आँखाबाट आँसु बहाएका गोपीहरू पनि सोध्नुहोस् गएर कुशल छ, भित्र पीडा छ, तर पनि उनीहरू भन्छन् आनन्द छ कृष्ण। किन? उनीहरूले आनन्द भन्दा तिमीलाई आनन्द हुन्छ, तिमीलाई आनन्द भए जगतलाई आनन्द हुन्छ। त्यसैले उनीहरूले जति दुःख पाए पनि दुःख भयो भनेन। त्यसैले भगवानका भक्तले कहिले दुःख पाए भन्दैनन् रे हरि शरण। दुःखलाई पनि प्रभुको प्रसाद मानेर जीवनमा अगाडि बढ्छन्, ती चाहिँ वास्तविक सुखी हुन्। भागवतले देखाए, भन्छन् नृपहरू कहाँ छ कुशल, तिम्रा दर्शकलाई भनी, महिषीहरूसँग द्रौपदी सोचिन्, महिषीहरूसँग हजुरहरूले कसो गरी, हजुरहरूले। द्रौपदीले एक एक प्रभुका पत्नीहरूलाई भेटेको, यता ब्रजवासीहरूलाई पनि भेट्नुभयो, तर प्रभुका पत्नीहरूलाई प्रश्न गर्नुभयो। 16,108 पत्नीहरू एक एकलाई भेटेर सोधेको, कृष्णले कतिको प्रेम गर्छ त्यो सोध्नु भएन। कृष्ण पाएर तपाईँ खुसी हुनुहुन्छ त्यो पनि सोध्नु भएन। कृष्णले तपाईँका चाहना पूर्ण गर्नुभयो त्यो सोध्नु भएन। कत्र कत्र मकान घरहरू बनाइदिए कृष्णले त्यो सोधेनन्। द्रौपदीले के सोध्नुभयो? तपाईँहरूले के सेवा गर्नुभयो र प्रभुको पाउ भेटाउनु भयो? के छ? तपाईँहरूले पूर्व जन्ममा के तपस्या गर्नुभयो र प्रभुको पासमा बसेर सेवा गर्ने सौभाग्य पाउनुभयो? भन्नुहोस् न, के पाउनुभयो? हेर्नुहोस् त कस्तो फरक छ। तपाईँहरू रानी हो, तर तपाईँहरूमा कहिले पनि राजाकी पत्नी हो भन्ने अभिमान देखिए। भन्नुहोस् के पाउनुभयो र जुन सेवाको ऐश्वर्य तपाईँहरूलाई प्राप्त भयो। श्री हरिलाई अपनाउनु भयो, श्री आज्ञा होस् सब दया गरी, आज्ञा अपनाए थे जसरी कृष्ण, अपनाए थे लाई तिनले त्यसै गरी, लाई तिनले सारा घटना गरे बयान, सारा के के गरे भन्नुभयो, सबैले आफ्नो वृत्तान्त सुनाएको। रुक्मिणी आज्ञा हुन्छ मेरो दाजु र मेरो पिताले शिशुपालसँग विवाह गरिदिन खोज्दा जब नारदजीबाट भगवान वासुदेवको चरित्र सुने त्यो दिनबाट प्रभुलाई हृदयमा राखेको र एक ब्राह्मणलाई पत्र पठाएर प्रभुलाई भने, प्रभु यदि हजुरको पाउको सेवा गर्न पाउँदिन भने सयौं जन्मसम्म जन्मनु परोस्, मृत्यु हुनु परोस्, म कदापि विश्राम दिने छैन। मेरो आर्त क्रन्दन प्रभुले सुन्नुभयो र आज म माथि कृपा भयो, मैले सेवा पाएँ। रुक्मिणीले सुनाएको। अगाडि जाम्बवतीले भन्नुभयो, मेरा पिताजीले जुन मणि भेट्टाउनुभयो त्यो मणि खोज्दै आउने क्रममा मेरो पिताजीसँग युद्ध भयो, 28 दिनसम्म युद्ध भयो। मेरो पिताजीले चिनेर मणिसहित मलाई प्रभुको सेवाको निम्ति समाहित गराइदिनु भयो। जाम्बवतीले बताए। यता सत्यभामा भन्नुभयो, मेरो पिताजीले त प्रभुलाई चोरीको आरोप लगाउनु, प्रभुले मणि खोज्न जानुभयो, जब मणि भेट्टाएर ल्याउनु भयो, मेरो पिताजीलाई लज्जा भयो, मैले जगतको मालिकलाई चोर भने। आज त्यो लज्जाको वशीभूत भएर मलाई लगेर प्रभुको सेवामा मेरो पिताजीले दिनुभयो। एक एक गरेर बताए। त्यति मात्र होइन, अब त 16,100 रानीहरू भन्न लागे, हामीलाई त राजा जरासन्धले ल्याएर थुनेर राखेको थियो, बन्दी बनाएर। हेर्नुहोस् त कस्तो होला, नरकासुरले भौमासुरले थुनेर राखेको थियो राजकन्याहरू। हामी जब त्यहाँबाट निस्क्यौँ, प्रभुले वध गर्नुभयो उसको। बाहिर निस्कने बित्तिकै भन्यौँ, प्रभु अब संसारमा कसरी जाउँ, लोकले भन्छ भौमासुरले लगेको कन्या, तब के गरौँ? तब प्रभुले चरण कमलको सेवा प्रदान गर्नुभयो। त्यसैले भगवत कृपा बिना त्यो चरणको सेवा पाएको होइन। त्यसैले यी त निमित्त हुन्, तर त्योभन्दा पछाडि एउटै कुरा हो, यहाँ प्रभुको कृपा, भगवत कृपाले मात्र सेवा पाएका हौँ। सोधेको द्रौपदी, आज द्रौपदीले आँखा चिम्लिनु हो, मलाई पनि त कहिले सेवा होला, हुन त सङ्गत त पाएँ तर चरणको सेवा पाएको छैन मैले। द्रौपदीले आज्ञा भएको, अपनाए थे जसरी कृष्ण, अपनाए थे लाई तिनले त्यसै गरी, लाई सारा घटना गरे बयान, सारा कृष्णसँग स्नेह बढी, भन्छन् महिषी हामी स्वर्ग, भन्छन् साम्राज्य र स्वराज्य जगत, साम्राज्य र स्वराज्य पनि चाहन्नौ प्रभु पद चोर्न, पनि चाहन्नौ खोज्छौ शिरमा राख्न पद, खोज्छौ शिरमा जसका पदको सुखमय स्पर्श, जसका इच्छा गर्थे नित्य तमाम, इच्छा गर्थे ब्रजका गोपी गोपर वनका, ब्रजका गोपी बिरुवा लहरा पात तमाम, बिरुवा लहरा हरि शरणम हरि शरणम। आए प्रभुको दर्शन गर्न, आए प्रभुको ऋषि मुनि सारा त्यही अनि, पूजा अर्चन गरी सबैको, हरिले आज्ञा भयो पनि, हरिले आज्ञा साधुहरूमा तीर्थ विचार, साधुहरूमा नगरी जलमा तीर्थ तथा नगरी जलमा तनमा आत्मा चितमा स्वत्व, तनमा जो ठान्दछ हो त्यही गधा, जो भगवानले आज्ञा भएको साधु सन्तको पूजा गर्नुभयो, भोजन गराउनु भयो, भगवानले सन्तहरूको सेवा गराउनु भयो। तत्पश्चात भन्नुभयो सबैलाई वरिपरि राखेर हेर्नुहोस्, पानीलाई मात्र तीर्थ मानेर जो आएर नुहाउँदा शुद्ध भए भन्छ, तर यी साधु सन्त भक्तहरूको पदधुलीलाई तीर्थ मान्दैन भने त्यो उसको जीवन बैलको समान हो, त्यसको जीवन गधाको समान हो।
त्यसैले जहाँ साधु सन्त भक्तहरूको पाउ परेन, तीर्थै होस् तर पनि तीर्थ हुन सक्दैन। त्यसैले जहाँ भगवान नाम उपासक भक्तहरूको आश्रय हुन्छ, जहाँ भगवान नाम संकीर्तन हुन्छ, जहाँ भक्तहरू भगवत चरणमा आफूलाई निछावर गर्दछन्, त्यस्तो भूमि पानी नहोस् न, तर त्यो भूमि साक्षात त्यो त तीर्थ हो। त्यस्तो तीर्थको स्वाद लिन तपाईँहरूले सबैले सम्झाइदिनु। भन्छन् ऋषिहरू तिम्रो माया, भन्छन् लेछौ मोहित पाही प्रभु। लीला तिम्रो अति छ विचित्र, लीला तिम्रो सकोस् को अब जान्न प्रभु, सकोस्। यसपछि ऋषि मुनि श्री वासुदेव, यसपछि ऋषि मुनि को आग्रहले त्यही बसी, को आग्रह यज्ञ गराए कर्म छुटाउन, यज्ञ गराए हरिको आराधना गरी, हरिको यज्ञ सखी सब लाई बिदा, यज्ञ सखी सब लाई बिदा दी, नन्द सखा सँग भेट गरी, नन्द सखा सँग रोए सौरी उनको मैत्री, रोए सौरी सम्झी अघिको स्नेह बढी, सम्झी प्रभुको पदमा अल्झेको मन, प्रभुको पदमा नसकी झिक्नै विरह बढी। गोपर गोपी लागे ब्रजतिर, गोपर गोपी लागे यादव फर्के द्वारवती, यादव वसुदेवले नन्दसँग भेट भएको अङ्कमाल गर्नुभयो। सम्झनु पुरानो कुरा। नन्द बाबा, तपाईँको घरमा यदि कृष्ण बलरामको सेवा नभएको भए आज विश्व कल्याण यिनीहरूबाट हुन सक्दैन थियो। तपाईँले जुन गुण लगाउनु भयो जीवनमा कहिले भुल्न सकिँदैन है। किन तपाईँहरूले मेरो छोराहरूको सेवा गरे होइन, साक्षात् परब्रह्म परमात्माको सेवा पाउनुभयो, अङ्कमाल गर्नुभयो, हृदय द्रवीभूत भयो। अब ब्रजवासीहरू जसलाई एकछिन पनि प्रभुलाई टाढा राख्न सक्दैन थिए, मन थिएन, तर पनि प्रभुलाई भन्न सकेनन्, प्रभु वृन्दावन जाउँ भन्न सकेन। किन? प्रभुको खुसी नै आफ्नो खुसी हो, प्रभुको सुख नै आफ्नो सुख हो। त्यसैले उनीहरूले किन यदि वृन्दावन आमाले जाउँ भनेको भए प्रभुलाई गाह्रो हुन्थ्यो नि त, न द्वारका जाउँ कि वृन्दावन जाउँ, यता द्वारकामा कयौँ प्रतीक्षा गरेर बसिरहेका छ। तत्पश्चात आमाले भन्नुभयो, कृष्ण तिमी जहाँ छौ खुसी हुनु, सुखी हुनु, हामीलाई ब्रजमा बडो आनन्द छ। यति कुरा हो, ब्रजमा बस्दा पनि तिम्रो पाउको सधैँ स्मृति होस् न, जीवन धन्य भइहाल्यो। सँग बसिन्छ, द्वारका जाउँला हामी, तर द्वारकामा गएर पनि तिम्रो सङ्गमा बसेर पनि तिम्रो स्मृति हुन सकेन भने त्यो जीवन के जीवन? तर टाढा भइहोस् तर तिम्रो अखण्ड स्मृति हो भने त्यो जीवन बल्ल सफल हुनेछ। प्रभुको पदमा अल्झेको मन, प्रभुको पदमा नसकी झिक्नै विरह बढी। गोपर गोपी लागे ब्रजतिर, गोपर गोपी लागे। कसैले प्रभुको मुहारमा हेर्न सकेनन्। अन्तिममा कहाँ हेरे उनीहरूले? प्रभुको चरण कमलमा हेरे। हेर्नुहोस्, चरण कमल सडकका आफ्नो हृदयमा लगेर त्यो स्वरूपलाई धारण गरे।
अब जे गर्छ यही चरणले गर्नेछ। चरक्क हृदयमा चरण कमल सजाएर सबका सब वृन्दावनतर्फ प्रस्थान गर्नुभयो। गोपर गोपी लागे ब्रजतिर, यादव फर्के द्वारवती। हरि शरण हरि शरण हरि शरण प्रभु हरि शरण हरि शरण।